नाउँ त आउँदैन, म नयाँ मान्छे तपाईँको लागि। सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष र हामीलाई सिकाउने मास्टर सर र हाम्रा सँगसँगै बाजिरहने हाम्रो बाबुराम दाई र मेरा भाइ बहिनी मित्रहरूमा म एउटा गायकको नाता, सोम भुजेलको नाताले सबैलाई सेवानु साथै नमस्कार। मैले यो लेखेको गीत गाउनै मन लागेन।
नलेखेकै गाइदिनुहोस् न।
म भुजेल त हो, तर पनि यो भाषा नमिठो भन्दिनँ। हाम्रो गीत मिठो हुन्न कि भुजेल भाषा।
गाउँदै गरेपछि त मिठो भइहाल्छ नि, माया मिठो हो नि।
एउटा त गाउँछु है त्यसो भए, एउटा त गाउँछु।
पक्कै गाउनु पर्यो।
एउटा
गाइरहेको गाउँछु है।
गाइरहेको
हे भए आपाई, हे भए आपाई, लाग्ने लावी स्यासो स्यासो, तितुङ तितुङ ती धन्दै यङ ब्यासो। हे आभैरा आपाई, लाग्ने लावी स्यासो स्यासो, तितुङ तितुङ ती धन्दै यङ ब्यासो, ngako तितुङ तितुङ ती धन्दै यङ ब्यासो। धन्यवाद।
थोरै उल्था गरिदिनु त,
यति मिठो रहेछ अनि त नगाएर नि।
उल्था गरिदिनु न दाइ।
के भनेको रहेछ
यो
नेपालीमा नि गाइदिनु।
उल्था के भनेको त्यो शब्द?
मैले शब्दले भन्छु, गीत मिलाउनु त लेख्नै पर्छ होइन।
त्यसो भने होइन, त्यति के भने
किनभनेदेखिलाई
त्यसको अर्थ के थियो?
भाव के?
हामी दुःख पाथ्यौँ पहिले पुर्खौली, मैले नि भोगेको कुरो हो हजुर। भन्दाखेरिमा त्यो कोदोको कोरन्ठा नि नखाए खान नपाउने बेलामा हुर्किएको मान्छे म। र कसो ठाउँमा थिएँ बाबुरामजीलाई थाहा छ, मेरो बाबुराम दाईलाई थाहा छ, हाम्रो सरलाई थाहा छ म कसो ठाउँमा हुर्किएर जन्मिया हो। उहाँ जन्म काल लाग्छ, खस्छ, मर्छ। त्यहाँ गिठाभन्दा गिठा त्यागुना पनि नपाइने कि धेरै, त्यो मात्रै खोजेर खाने, सबैले त्यही मात्रै खाने भएपछि त कसले के भेट्ने त।
पागला मरेको
त्यही त।
म तरुल खान जान्थेँ, जेलो मात्रै भेट्थेँ हजुर। सबै जेलो चुना तरुल लैदिएको जेलो, त्यो जेलो तोडेर पनि चपाउँथेँ मैले। ल भगवान्, म यो पृथ्वी माता आमामा उभिएको छु, सत्य बोल्नुपर्छ।
हो नि, सही कुरा
र त्यस कारणले म 14 वर्ष उमेरमा भात खान नपाएर भागेँ हजुर चितवनतिर। देशीको भाँडा माझ्दै भात खाएँ। भात खाँदा खाँदै हुन्न यसरी त भनेर गीत गाउन थालेँ। गीत गाउन थालेपछि त ऊ हाम्रै नारायण गोपालको सट्टामा गाउँछ नि, के अरे हजुर त्यो रामकृष्ण ढकाल जस्तै बोर्ड कहाँ पैसा थाप्ने बेला भइसक्यो।
रामकृष्ण ढकाल।
म मेरो आमा त्यस बा आमाले त्यस्तो नजानेन भनेर त्यो बेलाको सिचुएसनै त्यस्तो थियो। त्यहाँबाट चाहिँ त्यसै कारणले त्यसैलाई मैले समेटेर मैले यो के भने भने त्यस्तो भोकले मर्ने बेलामा होइन के खानु त, पानी त खोलामा जहाँसुकै पानी छ नि, केही खान नपाउने भोकले के खा, पेट त आगाउनु पर्यो। त्यही पानी ढुवा ढुवा खाने होइन, पेट मात्रै पेन्ट्याक्क हुने होइन, आगाउनु त पर्यो नि।
हो।
त्यसैलाई मैले छोएर तितुङ तितुङ ती धन्दै यङ ब्यासो भनेको पानी पानी खाए त भुँडी मात्रै ढम्ल्याक्क भयो भने अन्न खान नपाएर।
पेट भर्यो हो।
त्यही अर्थ सुनौ भनेको नि।
ल त्यही हो हजुर। हो एउटा गाउँलाई छोड्छु
होला।
हो। अब मेरो श्रीमतीलाई छुनु पर्यो। अब म यत्रो दिन भयो उसलाई नि चिन्तित होला होइन।
ए, म श्रीमतीलाई
त्यत्रो बुढेसकालमा पनि त्यस्तो चिन्तित।
होइन होइन, त्यो साँचो माया।
साँचो माया।
मेरो मायालु कहाँ होला, कहाँ होला यता मैले सम्झेर रोइरहँदा उता बाडुल किला होला।
ए।
धन्यवाद।